सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
तत्कालै हामी आज मिटिङ बसिरहेका छौँ। यो अब यो कोरोना भाइरस कोभिड-19 विश्वव्यापी नै अहिले 179 राष्ट्रमा चाहिँ लगभग चाहिँ अहिले फैलिएको अवस्था, लगभग 30,000 लगभगको चाहिँ हाम्रो चाहिँ अब हताहत भएको अवस्था हामीले जानकारी पाइसकेका छौँ। नेपालमा पनि अहिले आएर लगभग 3 जनासम्म चाहिँ त्यस्ता चाहिँ अब चाहिँ कोरोना भाइरस देखिए, तर मृत्यु चाहिँ अहिलेसम्म नभएको, सङ्क्रमणको अवस्था पनि बिस्तारै अब बढ्ने अवस्था आकलन चाहिँ भइरहेको कारणले गर्दाखेरि जुन खालको चाहिँ हामी 7 गतेको मिटिङबाट हामीले जुन खालको कार्यक्रमहरू अगाडि बढ्ने भनेर कार्यक्रमहरू अगाडि बढाउँदा बढाउँदै ठ्याक्कै त्यसको भोलिपल्टै चाहिँ लकडाउनको कार्यक्रम आउँदाखेरि अलिकति हामीलाई असहज अवस्था आयो। त्यसमा नगरपालिकाले गर्नुपर्ने सुरक्षाका बन्दोबस्तीदेखि लिएर यो हेल्थ चाहिँ डेस्क खडा गर्नेदेखि लिएर कामहरू हामीले अगाडि चाहिँ बढाएका छौँ। त्यसमा हामीले के के गऱ्यौँ भन्ने बारेमा अलिकति जानकारी पनि हुन्छ र थप के गर्ने भन्ने बारेमा केही केही समस्याहरू पनि आएको छ। केही समस्याहरू पनि अब त्यसलाई कसरी चाहिँ अब चाहिँ हामीले समाधान गर्ने भन्ने बारेमा हामी छलफलबाटै त्यो निकास निकाल्नु पर्ने हुनाले, तत्कालै निकास निकाल्नु पर्ने हुनाले आज हामीले चाहिँ यो आपतकालीन मिटिङ बस्न गएका छौँ। यसमा हामीले शंखरापुर नगरपालिकाले 9 वटा वडामा हामीले हेल्थ डेस्क खडा गरेका छौँ। यो वडाको चाहिँ समन्वयमा सबै चाहिँ स्वास्थ्य कर्मीहरू, प्रत्येक ठाउँमा स्वास्थ्य कर्मीहरू अनिवार्य बस्ने गरी, धेरै होइन, सबैलाई त सम्भव छैन। लगभग त्यहाँ हेल्परसहित हामी 3 जनासम्मको मात्रै, सकेसम्म स्थानीय भएकोलाई स्थानीय अनिवार्य र अरू बाहिरकोलाई चाहिँ अब नजिकका भएका छन् भने उनीहरूलाई चाहिँ गाडीको सुविधा दिएर लान ल्याउने गर्ने व्यवस्था गर्ने गरी चाहिँ गर्ने भनेर हामीले स्वास्थ्य केन्द्रहरूमा हामीले गरेका छौँ। 7 गते लगत्तै हामीले पर्चाहरू बनाएर वितरण गरेका छौँ र पोस्टरहरू, ठुल्ठुला पोस्टरहरू देखि लिएर ब्यानरहरू पनि राख्ने कामहरू हामीले गरेका छौँ। र ठाउँ ठाउँमा हामीले यो ठुल्ठुला चाहिँ जर्किनहरू चाहिँ राखेर, साबुनहरू राखेर ठाउँ ठाउँमा चाहिँ हात धुने व्यवस्थापन पनि हामीले त्यस्तै चाहिँ ठाउँ ठाउँमा टोक टोकमा, जुन स्वास्थ्य केन्द्रहरूमा, वडाहरूमा, त्यसमा चाहिँ ठाउँमा ठाउँमा हामीले चाहिँ हात धुने व्यवस्था सबभन्दा चाहिँ हामी जोगिनु पर्ने भनेको हामीले बारम्बार चाहिँ अब चाहिँ जुनसुकै ठाउँबाट पनि त्यस्ता भाइरसहरू चाहिँ हाम्रो शरीरमा छिर्न सक्ने भएको कारणले गर्दाखेरि हामीले बारम्बार चाहिँ हात चाहिँ धोइरहनु पर्ने, त्यसबाट जोगिनु पर्ने भएको कारणले हामीले यो चाहिँ हामीले अगाडि बढ्ने भनेर अगाडि चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। त्यसमा के छ पुग्न पुग्छ हामी फेरि छलफल गरौँला। र अब फेरि यो पछि फेरि यो चाहिँ हात धुने सवालमा पनि डिमान्ड एकदमै बढ्यो। बढ्दाखेरि हामीले पनि के सोच्यौँ भन्दाखेरि कुनै ठाउँमा त्यो जर्किन राखेर साबुन पानी राख्नु भनेको फेरि त्यहाँ मान्छे भिड जम्मा गर्नुभयो। फेरि त्यो बच्चाहरू फेरि कहीँ कहीँ के पनि सुन्यो भने त्यहाँ गएर बच्चाहरू पानीमा खेल्ने, त्यसले पनि त्यसले त्यो जमघटले पनि अलिकति हामीलाई चाहिँ अलिकति चाहिँ नेगेटिभ फेरि पनि जाने हो कि भन्ने सोचले पनि हामीले अब जर्किनलाई पनि नगरिकन घर घरमै बरु चाहिँ बरु हात चाहिँ अब चाहिँ पानी हात धुने चाहिँ त्यहाँ हात धुने पानी बसाल्नेमा अलिकति बरु चाहिँ सचेतना चाहिँ कायम गरेर अगाडि बढाउने हो कि भन्ने किसिमले अगाडि बढाएका छौँ। अनि यो मास्कको सवालमा हामीले अब जुन साझाबाट लगभग हामीले 20,000 मास्क हामीले चाहिँ हामीले अब भन्ने बित्तिकै पायौँ। लगभग 2-3 दिन हामीले फलो गर्दा गर्दै एक दिन हामी 10,000 मास्क चाहिँ पायौँ। त्यो 10,000 मास्कमा पनि हामीले सबै वडामा चाहिँ हामीले समानुपातिक ढङ्गले पनि हामीले वितरण गर्ने 600, 700, 800, कुनै ठाउँ 1000, कुनै ठाउँमा अब कार्यालयमा आएकोलाई पनि 20-25 वटा पठाउने किसिमले त्यसरी चाहिँ हामीले मास्क पनि हामीले वितरण गऱ्यौँ। र लगभग हाम्रो 12,000 मास्कहरू वितरण भएको छ र लगभग हामीसँग 8,000 मास्क वितरण पनि अहिले स्टक पनि छ। भोलि त्यस्तै पऱ्यो भने चाहिँ, भोलि त्यस्तै बिरामी पऱ्यो, कुनै कुनै ठाउँमा त्यस्तो महामारी चाहिँ फैल्यो भने त्यो ठाउँमा लगेर दिनु तत्काल दिनुपर्छ भन्ने बित्तिकै नपाउला भनेर त्यो पनि गरेका छौँ। केही चाहिँ हामीले कपडाको मास्कहरू पनि तयार चाहिँ पनि गर्दैछौँ। केही हामीसँग अहिले 300-400 चाहिँ अहिले कपडा मास्क पनि हामीले सकिन्छ भने अहिले त्यो गर्न सुरु गर्दा पनि भन्ने बित्तिकै कपडा पनि नपाइने पसलहरू चाहिँ पनि सबै बन्द भएको कारणले गर्दाखेरि अहिले 300-400, 500 चाहिँ स्टक चाहिँ हामी कपडाको मास्क पनि तयार गर्ने भनेर हामीले गरिरहेका छौँ। सेनिटाइजर चाहिँ हामीले जुन खालको सोच बनायो त्यो चाहिँ पर्याप्त रूपमा चाहिँ हामीले पाइरहेका छैनौँ। हामीले लगभग सानो ठुलो गरेर लगभग 200-300 चाहिँ हामीले पायौँ। त्यसमा चाहिँ स्वास्थ्य केन्द्रहरूमा, वडा कार्यालयहरूमा र अनि विशेष गरी महिला स्वयंसेवक प्रत्येकको चाहिँ हात हातमा पुगोस्, एउटा एउटा उनीहरूको हातमा पुगोस् भनेर त्यो सेनिटाइजरको सानो ठुलो व्यवस्था चाहिँ हामीले गरायौँ। सबैलाई अब घर घरमा पुर्याउने भन्ने किसिमको धेरै ठाउँमा पुग्यौँ। तर अब यो चाहिँ एकदमै सङ्कटको बेला पनि हो। सङ्कटको बेलामा के हुँदो रहेछ भने अब कसैले 400 रुपियाँमा उपलब्ध गराइदिन्छु भन्ने, कसैले 1000 उपलब्ध गराइदिन्छु भन्ने खोज्यो अनि नपाउने, अनि कसैले चाहिँ अब 2000सम्म पनि डिमान्ड गर्ने, अनि घर जाने 15 रेट यति नै भनेको ठेगाना नपाएको त्यस्तो अवस्था चाहिँ देखिएको छ। अब सेनिटाइजरको व्यवस्था कसरी गर्ने भन्ने बारेमा अहिले भएकोलाई चाहिँ हामीले अलिकति जोडती गरेका छौँ, घर घरमा पठाइसकेका छौँ। अब त्यसमा पनि हामीले घरेलु चाहिँ सेनिटाइजर बनाउने हो कि भन्ने किसिमको कुराकानी गरेर यो अघि हाम्रो तुलसी श्रेष्ठ हाम्रो टिचिङ अहिले ल्याबमा काम गर्नुहुन्छ, उहाँसँग कुराकानी गरेर त्यस्ता सामानहरू पठाएर हामी घर घरमै घर घरबाटै बनाएर हामीले चाहिँ बोतलको चाहिँ एउटा नमुना दिएर भरेर कसैले भाँडो चाहिँ लिएर आउने, घर घरमा पठाउने, त्यो चाहिँ घरेलु बनाउनु सस्तो पनि पऱ्यो। अब यो चाहिँ हामी अब यो किन्नमा नजाउँ भन्ने टाइपले हामीले केही चाहिँ अब चाहिँ घरेलु टोल टोलमा पनि बनाउनु सिकाउने पनि सिकाउने किसिमले त्यस्ता चाहिँ भोलिन्टियरहरू हामीले अब यहाँ जेसी लाइन स्काउटदेखि यिनीहरूको पनि सहयोग लिएर त्यो त्यसमा जाने भन्ने अगाडि बढ्ने भनेर सेनिटाइजरको बारेमा त्यस्तो चाहिँ बनाइरहेका छौँ। अब त्यसमा सचेतना कार्यक्रममा हामीले हाम्रो सुरक्षा निकायबाट पनि एकदमै त्यो माइकिङको कामहरू एकदमै गरिरहेका छौँ। हामी नगरपालिका पनि हाम्रा कार्य सहायकहरूलाई र नगर प्रहरीलाई परिचालन गरेर पनि प्रत्येक ठाउँमा यो माइकिङ गर्ने काम चाहिँ एकदमै गरिरहेका छौँ। यो लकडाउन भनेको सकेसम्म घरमै सुरक्षित भएर बस्नु होला, बाहिर नआउनु होला भन्ने किसिमको चाहिँ हामीले त्यो सचेतना कार्यक्रम लगिरहेका छौँ। त्यसमा अझ हामीले त्यसमा प्रभावकारी ढङ्गले अगाडि बढाउन सकेका छौँ। अझ कसरी हामी घरमै सुरक्षित राख्ने, किन भन्दाखेरि अहिले नेपाल सरकारले अब जुन 18 गते बिहान 6 बजीसम्म भनेको आइरहेको छ, इन्डियाले थप 21 दिनको थप गरेको छ। त्यसले गर्दाखेरि अझ हाम्रो यो चाहिँ लकडाउनको समय अझ बढ्न सक्ने, जति यो चाहिँ लकडाउनभित्र जति हामी नेपाल हामी जोगिन सक्छौँ, जति घरभित्र हामी राख्न सक्छौँ, घरभित्र बस्दाखेरि खास गरी यो चाहिँ यो मास्क पनि लाउनु नपर्ने, किन भन्दाखेरि यसमा चाहिँ हामीले जोगिन सक्यौँ भने चाहिँ बाहिर जाँदाखेरि मास्कहरू चाहिँ प्रयोग गर्नुपर्ने, भित्र चाहिँ बारम्बार चाहिँ जुनसुकै ठाउँबाट चाहिँ हाम्रो चाहिँ शरीरमा पनि 8 घन्टा बस्ने, अनि अब चाहिँ अब यो चाहिँ अब घाँटीमा बसेपछि हामीले अब चाहिँ बारम्बार तापमान त्यहाँबाट जोगिन गाह्रो भन्ने किसिमको पठाउन गाह्रो हुन्छ भन्ने किसिमको आधारमा लिएर जाने भन्ने आधारमा चाहिँ हामीले अनि बढी जोड चाहिँ हामीले यो चाहिँ अहिले घर घरमै राख्नुपर्ने बाध्यता छ। सबैले चाहिँ हामीले जति भेटेका पनि ग्रुप ग्रुप बसेका कारणले गर्दाखेरि यसले अर्को त्यो चाहिँ रोग निम्त्याउने हो कि यसले सङ्क्रमणको चाहिँ अवस्था चाहिँ झन् भयावह अवस्था बनाउने कि भन्ने किसिमको भइरहेको छ, त्यो बारेमा छौँ। र अर्को हामीले दुईवटा हस्पिटलको सहयोग लिएर अहिले सुषमा हस्पिटल र त्यो चाहिँ हामीले यो पिपुल्स लाइफको चाहिँ सहयोगमा दुई दुई बेडको चाहिँ आइसोलेसन बेड त्यहाँ उहाँहरूलाई चाहिँ गरेर त्यो कामहरू गरेका छौँ। र त्यसमा नगरपालिकाले उहाँले चाहिँ पुरै त्यो चाहिँ कम्ब्याट खालको ड्रेस चाहिँ पुरै चाहिँ भोलि त्यो रोगबाट उहाँहरू पनि त्यो चाहिँ त्योबाट चाहिँ बच्न सुरक्षित होस् भनेर उहाँहरूको ड्रेसको व्यवस्था पनि गरेका छौँ। स्वास्थ्य कर्मीहरूलाई पनि हामीले पुरै ड्रेस यो चाहिँ टोपीदेखि लिएर चस्मादेखि लिएर यो मुखमा सबै चाहिँ अब गरेका छौँ। अब केही अब ड्राइभरहरूलाई पनि अब हामीले चाहिँ अब चाहिँ हामीसँग पर्याप्त रूपमा चाहिँ भने बेला चाहिँ हाम्रो एम्बुलेन्स पनि नभएको कारणले गर्दाखेरि अब हाम्रो नगरपालिकाको चाहिँ अब एम्बुलेन्सको रूपमा पनि त्यस्तो अगाडि बढाउनुपर्छ भनेर ड्राइभरलाई सहित चाहिँ हामीले चाहिँ त्यस्ता ड्रेसको सहित व्यवस्थापन गर्ने भनेर हामीले अहिले ड्रेसको पनि व्यवस्थापन गरेर अगाडि बढ्ने काम गरेर हामीले अगाडि बढिसकेका छौँ। स्वास्थ्य कर्मीहरूलाई प्रत्येक ठाउँमा चाहिँ दुई दुई जोड एउटा स्वास्थ्य केन्द्रमा हामीले हस्पिटललाई पनि हामीले प्रोभाइड गरेका छौँ। त्यस आधारमा हामीले गर्ने कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यसरी बढाउँदाखेरि हामीले अहिले एकदमै जमघट भएर बस्ने ठाउँ हामी द्वन्द्व पीडित अपाङ्ग समाजलाई पनि हामीले उहाँहरूलाई चाहिँ अहिले मास्कदेखि लिएर सेनिटाइजरदेखि लिएर चाहिँ अहिले हामीले उहाँलाई चाहिँ सहयोग पनि गरेका छौँ। यसरी गर्दाखेरि अहिले सबभन्दा अहिले हामीलाई अप्ठ्यारो परिस्थिति भनेको जुन खालको चाहिँ अहिले चाहिँ हामीले बाहिरबाट आउने मानिसहरूको कारणले गर्दाखेरि उनीहरूले जुन खालको चाहिँ अहिले चाहिँ यो रोगहरू फैलाउन सकिने अवस्था सिर्जना हुन सकिन्छ, त्यसलाई चाहिँ कसरी हामीले लिने, कसरी उनीहरूले चाहिँ आफ्नै चाहिँ सेल्फ क्वारेन्टाइनमा राख्ने या हामीले छुट्टै व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ राख्ने भन्ने सवालमा प्रत्येक चाहिँ वडा वडा वडामा हामीले बाहिरबाट आएका चाहिँ प्रत्येक व्यक्तिको चाहिँ डाटाहरू लिने काम गरेका छौँ। र हामीले प्रायः साँचमा त हामीले प्रत्येक घर घरमै चाहिँ भेटेर उहाँहरूको चाहिँ अवस्था पनि जानकारी पनि लियौँ, किनभने पछि पछिमा थाहा भयो, सुरु सुरुमा थाहा भएन। अब उनीहरू घरभित्र पनि नबस्ने, बाहिर खुल्ला रूपमा हिँडिसके हिँडेर हिँडिरहेको जुन खालको बाहिर कुराहरू आइसकेपछि यो चाहिँ एकदमै खतरनाक हुनसक्छ भनिसकेपछि हामी पछिल्लो चरणमा हामी त्यसलाई लिएर हामी वडा अध्यक्षको सहयोग लिएर हामीले 6 नम्बरमा पनि अब 4-5 जनालाई भेट्यौँ। हिजो मात्रै त्यो इन्डियाबाट आएर बसेकोमा पनि हामीले चाहिँ 4-5 जनालाई भेट्यौँ। तपाईँहरू चाहिँ बाहिर नआइदिनुहोस्, तपाईँहरू कमसेकम 14-15 दिन चाहिँ तपाईँहरू भित्र बसिदिनुहोस्। त्यस्तो अवस्थामा तपाईँहरूसँग चाहिँ हामीले खबर गर्नु भनेर भनेका छौँ। अन्य वडामा अहिलेसम्मको तपाईँहरूलाई जानकारी दिने हो भने 1 नम्बर वडामा वीरबहादुर तामाङसँग चाहिँ म आफैले चाहिँ सम्पर्क गरेँ, कुराकानी गरेँ। उहाँ लगभग 16 दिन, मैले हिजो फोन गरेँ, 16 दिन भयो दाइ म आएको, त्यस्तो केही छैन, म त्यस्तो भयो भने सम्पर्क गर्छु भनेपछि फेरि उनीहरूलाई हामीले बाहिरबाट आउने व्यक्तिहरूलाई एकदम सामाजिक रूपमा अहिले बहिष्कृत पनि भएको छ, बहिष्कृत पनि भएको छ, उनीहरूलाई तनाव पनि भएको छ, गाह्रो पनि भएको छ। त्यसो गर्दाखेरि मान्छेले दैनिक सबैले फोन गर्ने अनि हामीले पनि फोन गर्दाखेरि अलिकति चाहिँ हामीले चाहिँ तपाईँहरूले चाहिँ अन्यथा नलिनुहोस्, म चाहिँ नगरपालिकाबाट तपाईँको चाहिँ भन्ने किसिमले कुराकानी गरेर चाहिँ उनीहरूको चाहिँ त्यस्तो खालको चाहिँ तनाव नलियोस् भन्ने किसिमले चाहिँ कुराकानी सुरु गर्नुपर्ने अवस्था पनि देखियो। त्यसले गर्दाखेरि यो 1 नम्बर वडा वीरबहादुर तामाङ, त्यसपछि 3 नम्बर वडामा गोविन्द प्रसाद तिवारी पनि चाहिँ उसँग पनि मैले हिजो कुराकानी गरेँ। अनि सुरी वाइबालाई हिजो हाम्रो प्रेमलाई घरै पठाएर उसलाई चाहिँ स्वास्थ्यमा चाहिँ जचाउने काम समेत चाहिँ हामीले त्यो वाइबालाई गऱ्यौँ। अनि 5 नम्बर वडामा त्यो श्यामकुमार श्रेष्ठ भन्ने उहाँले पनि कुराकानी गरेर त्यस्तो म कोठामै बसिरहेको छु भन्ने कुराकानी आयो। 9 नम्बर वडामा चाहिँ 4 जना, चाहिँ 2 जना चाहिँ पहिल्यै चाहिँ 20 दिन 22 दिन भइसकेको छ। 2 जना भर्खर चाहिँ लगभग चाहिँ 8-9 दिन भयो, उहाँलाई पनि फोन गरेर चाहिँ विभिन्न अफवाह मैले भने। अब मलाई हिजो एक दुईजनाले भन्यो त्यो फलाना फलाना व्यक्तिलाई त प्रहरीले गएर समातेर लैसक्यो अरे भन्छ। ए त्यस्तो लगायो जा अनावश्यक, त्यस्तो अनावश्यक पछि बेलुका त्यस्तो हो कि नै भन्ठानी बेलुका पनि फोन गरेँ, होइन दाइ त्यस्तो चाहिँ कोही हामीसँग सम्पर्क गर्न आउनु भएको छैन, तर तनाव चाहिँ हामीलाई साह्रै गाह्रो हो भन्ने कुरा पनि आयो कि त्यस्ता खालका तनाव चाहिँ अनर्गल प्रचार गर्ने कामहरू हाम्रो समाजमा पनि भइरहेछ। उहाँलाई चाहिँ सुरक्षित, उहाँलाई पनि डर चाहिँ छ। त्यसले गर्दाखेरि केही केही मान्छेहरू जुन खालका चाहिँ अलिकति स्वतन्त्र ढङ्गले हिँडेको छ त्यसलाई कसरी जाने भन्नेमा बारेमा चाहिँ यो 9 नम्बर वडामा 4 जना, 6 नम्बर वडामा 5 जनाको सवालमा हामी कुराकानी गऱ्यौँ, इन्डियाबाट आएको पनि कुराकानी गऱ्यौँ। यसरी चाहिँ हामीले बाहिरबाट आएकाहरूको छन्, त्यसले गर्दाखेरि हामीले डाटा पनि हामीले राख्ने कामहरू गरेका छौँ। र आज वडा अध्यक्ष सहित सबै भएको कारणले गर्दाखेरि अब अझ पनि हाम्रो त्यस्ता चाहिँ वडा वडामा त्यस्ता बाहिरबाट आएर चाहिँ बसेका छन् र सम्पर्कमा चाहिँ छ भने चाहिँ ती कुराहरू हाम्रो स्वास्थ्यलाई पनि हाम्रो चाहिँ अब यो हाम्रो चाहिँ नगरपालिकामा जानकारी गराइदिने काम, किनभने अहिले मन्त्रालयबाट पनि हामीलाई रिपोर्टिङ दिने कामहरू भइरहेछ। ती कुराहरू हामीले चाहिँ उनीहरूले थाहा पाउने अनि हामीले थाहा नपाउने अवस्था चाहिँ पनि नहोस् भन्ने आधारमा यो चाहिँ तपाईँहरूले दिने कामहरू चाहिँ अगाडि चाहिँ बढाउनु पऱ्यो। र अब चाहिँ एकदमै अब अझ पनि अब हामी आफै सचेत नहुने, किनभने अहिले जति पनि हामी यहाँ उपस्थित भएका छौँ चाहिँ यो समाजका अगुवा व्यक्तित्वहरू हामी अगाडि चाहिँ उपस्थित भएका छौँ। त्यसले गर्दाखेरि अब पनि हामी अहिलेसम्म त्यस्तो अवस्था भयावह अवस्था नेपालमा देखिएको छैन। भोलि देखियो भने हामीले जति पनि अहिले मास्कका कुरा गरे पनि, सेनिटाइजरको कुराकानी गरे पनि, यो हात चाहिँ हातले साबुन धुनु पऱ्यो पनि, जे कुरो गरे पनि बच्नेवाला बचाउनेवाला छैन। त्यसले गर्दाखेरि हामी अहिले नै चाहिँ हामी चाहिँ आफै चाहिँ घरमा सुरक्षित हुने, ग्रुप ग्रुपमा नबस्ने, च्यापरमा नबस्ने, चाहिँ त्यस्ता खालका चाहिँ हामीले अहिले रोक्न सक्यौँ भने अझ पनि हामीले त्यो भयावहबाट रोक्न सकिने अवस्था छ भने हामीले खर्चै नगरिकन चाहिँ आफ्नै चाहिँ खर्चले घरमा बस्ने अवस्था पनि चाहिँ आएको छ। त्यसबारेमा पनि हामी अलिकति हामीले सबै चाहिँ सचेतना कार्यक्रमहरू गरौँ, नपुग कुराहरू के के गरौँ भन्ने किसिमले आज मैले तपाईँहरूको बिचमा राखेँ। यति हुँदाहुँदै पनि अहिले चाहिँ अब फेरि अब ध्यान दिनुपर्ने भन्ने कुराहरू मैले दुई तिनवटा कुराहरू तपाईँहरूको बिचमा राख्न खोजेँ चाहिँ अहिले अब जुन विपन्न र ज्यालदारी छन्, अब जो दिनका दिन काम गरेर खानुपर्ने मान्छेहरू छन्, अब उनीहरूको बिचमा बिस्तारै त्यो खाद्यान्नहरू चाहिँ अभाव हुँदै जान सक्छ, भोलि भोकमरी हुन सक्ने अवस्था हुनसक्छ। त्यो अवस्था नहोस् भनेर अब हामी नगरपालिकाले चाहिँ हामी एउटा फर्मेट पनि डेभलप गरेर प्रत्येक वडा वडामा चाहिँ अब चाहिँ त्यस्ता चाहिँ विपन्न वर्ग र ज्यालामा काम गर्ने व्यक्तिहरू को को हुन सक्छन्, त्यस्तो चाहिँ अब चाहिँ त्यो तथ्याङ्क फर्म भर्ने कामहरू गर्नु पऱ्यो। त्यसमा अनि घर धनीले चाहिँ यो चाहिँ मेरो घरमा चाहिँ यो ज्याला काम गरेर खाने मान्छे हो भन्ने दिनु पऱ्यो क्या, उसले घर धनीले प्रमाण गरिदिनु पऱ्यो। त्यो आधारमा फेरि चाहिँ वडाको चाहिँ जनप्रतिनिधि साथीहरूले चाहिँ यस्तो पहिचान गर्यो भने राज्यले पनि एउटा प्याकेजको कार्यक्रम ल्याइरहेछ। केही गरी राज्यले प्याकेज कार्यक्रम केही गरी ल्याएन भने त हाम्रो ठाउँमा बसेका मान्छेलाई त भोकमरीमा खानै नपाउने अवस्था लाग्छ भएन।
त्यस्तो अवस्था नआउनलाई पनि हामीले केही पनि प्याकिङ भोलिको दिन हामी जानुपर्ने हुन्छ। त्यो चाहिँ भएकै नगरौँ भन्ने अवस्थामा हामीले यो विपन्न तथा ज्यालादारीको सवाल पनि हामीले सोच बनाउनुपर्छ भन्ने वडा वडा हामी त्यो छापना गरेर पठाउँछौँ। त्यसमा चाहिँ अब त्यहाँ सबैलाई आह्वान गरेर हामी जानुपर्छ भन्ने अवस्था गरेका छौँ। अनि अर्को व्यवस्था चाहिँ हामीले अब यो क्वारेन्टाइनको व्यवस्था चाहिँ पनि हामीले व्यवस्थापन गऱ्यौँ। अब आइसोलेसनको कुरा पनि गऱ्यौँ। अब जुन खालको चाहिँ 14, 15 दिन, 20 दिन बस्नलाई क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ भन्ने आधारमा अहिले तत्काललाई इन्द्रायणीको चाहिँ स्वास्थ्य केन्द्रमा भोलिदेखि अहिले लगभग 5देखि 9 बजीसम्मको चाहिँ हामीले त्यो क्वारेन्टाइनको व्यवस्था गर्दैछौँ। त्यसको लागि चाहिँ फुल्ली सहयोग चाहिँ धर्मराज कार्कीले त्यहाँ बेडको व्यवस्थादेखि त्यहाँको चाहिँ त्यहाँ चाहिँ चाहिने सबै सामग्रीको व्यवस्थापन चाहिँ अब धर्मराज कार्कीले अहिलेसम्म चाहिँ कुराकानी गर्नुभयो। त्यहाँ चाहिँ चाहिने 8-9वटा बेड पनि म चाहिँ दिन्छु। त्यहाँको लागि जत्ना पोषणहरू सबै व्यवस्थापन म गर्छु। त्यसको लागि चाहिँ के छ मैले गर्नु मिल्छ भने पुरै फुल साथ भन्ने किसिमको चाहिँ मैले चाहिँ म धन्यवाद पनि गर्छु भन्ने आधारमा चाहिँ अहिले क्वारेन्टाइन व्यवस्था गरेका छौँ। अन्य ठाउँमा पनि हामीले कसरी गरेर जाने, किनभने त्यस्तो अवस्था आयो भने त्यो व्यवस्थापन अहिलेदेखि सोच्नुपर्छ भन्ने सोच हामी गरेका छौँ। अनि अर्को कुरो चाहिँ मैले राख्नु खोजेँ, अब खाद्यान्नको समस्या पनि अब आउन सक्छ। त्यसले गर्दाखेरि हाम्रो अब सोही दाइ पनि आज आउनु भएको छ होइन, व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब केही दिनलाई त होला, तर अहिलेको अवस्था भनेको प्रारम्भिक चरण हो। अहिले नै चाहिँ सङ्कटै चाहिँ पर्ने अवस्था त अहिले पनि हप्ता 10 दिन नहोला, तर बिस्तारै हुँदै जाँदाखेरि अब खाद्यान्नको सङ्कटदेखि त्यो चाहिँ विभिन्न चाहिँ खाद्य वस्तुको सङ्कटहरू हुनसक्छ। त्यो अवस्था चाहिँ हाम्रो सङ्खरापुर नगरपालिका नहोस् भनेर त्यसको चाहिँ सप्लाई चाहिँ आपूर्तिको व्यवस्थापन र त्यो बजारको व्यवस्थापन अनि चाहिँ त्यसलाई चाहिँ अब वितरणको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि यो पनि बारेमा हामीले यो विषयवस्तु पनि मैले चाहिँ राखेको छु। खाद्यान्नको बारेमा कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि अहिले नै सोध्नुपर्छ भन्ने सोच आज राखेको छु। अनि अर्को कुरो भनेको अब हामी यही अब 24-25 गते हाम्रो साँखुको जात्रा चाहिँ अब नजिकै आइसकेको छ। यो बारेमा यो पनि हाम्रो साझा विषय हो। साँखुको जात्रा पनि हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने हो, किन भन्दाखेरि यो लकडाउन चाहिँ अब चाहिँ 18 गतेसम्म भनेको छ। यो लकडाउन अझ बढ्न सक्ने अवस्था देखिया छ। किन भन्दाखेरि इन्डियाले 21 गतेसम्म अगाडि बढाएको कारणले गर्दाखेरि यो बारेमा पनि हामी केही निश्चित व्यक्तिहरू बसेर पनि यो चाहिँ यो जात्राको बारेमा, खाद्यान्नको बारेमा अगाडि बढिरहेका छौँ। यो त्यसरी चाहिँ अगाडि बढाउँछ। यो लकडाउनको समयमा अलिकति मान्छेको चाहिँ अब ओहोर दोहोरको चाप चाहिँ अगाडि बढिरहेछ। यसलाई कसरी चाहिँ रोक्ने भन्ने बारेमा अहिले तनावको विषय त्यो बारेमा चाहिँ अलिकति गोविन्द सरले राख्नुहुन्छ होइन। त्यसरी हामी सबैको सहयोगले चाहिँ हामी यो जुन खालको चाहिँ महामारीको चाहिँ हो, हामीले सामूहिक ढङ्गले अगाडि बढ्नु पक्कै पनि हामी चाहिँ परास्त गर्न सक्छौँ। त्यो अवस्थामा चाहिँ हामी जानुपर्छ भन्ने आधारमा आज हामीले आजको तत्कालीन मिटिङ राखेका छौँ। त्यसमा राखेका कुराहरूमा थप चाहिँ रायहरू, सुझावहरू थप।
For more update, subscribe our channel, click the show link and enjoy the video.